धनलाई आकर्षित गर्ने मानसिक अवस्था तयार गरी धनी बनौं, भाग 2। हेनरी फोर्डले पनि यसै सिद्धान्त अपनाई असम्भव फोर्ड B8 motor तयार पारे। एक दिन हेनरी फोर्डले आफ्नो प्रसिद्ध B8 motor बनाउने निर्णय गरे। उनले 8वटा सिलिन्डर एकै ठाउँमा भएको एउटा इन्जिन बनाउने विकल्प चुने। आफ्ना इन्जिनियरलाई यस्तो खालको इन्जिन बनाउन निर्देशन दिए। सुरुमा कागजमा डिजाइन तयार पारियो। इन्जिनियरहरूलाई आठौं सिलिन्डरको इन्जिन ब्लकलाई एकै टुक्रामा ढाल्नु असम्भव लाग्यो। आफ्नो अनुभव उनीहरूले फोर्डलाई सुनाए। फोर्डले भने, तैपनि तपाईहरू यसलाई बनाउनुहोस्। उनीहरूको जवाफ थियो, यो असम्भव छ। काम चालु गर्नुहोस्। फोर्डले आदेश दिए, यसमा सफलता नमिल्दासम्म काम जारी राख्नुहोस्, चाहे जतिसुकै समय किन नलागोस्। इन्जिनियरहरूले काम सुरु गरे। यदि फोर्डको जागिरमा रहिरहन चाहन्थे भने उनीहरूसँग यसभन्दा अर्को विकल्प थिएन। 6 महिना बित्यो, काम बनेन। इन्जिनियरहरूले आदेश पालनाको हरसम्भव कोसिस गरे। उनीहरूलाई त्यो काम असम्भव लागिरहेको थियो। एक वर्षपछि फोर्डले इन्जिनियरहरूलाई फेरि बोलाए। आफूहरूले उनको आदेश पूरा गर्न कुनै तरिका फेला पार्न नसकेको प्रतिक्रिया इन्जिनियरहरूले दिए। काम जारी राख्नुहोस्, फोर्डले भने, म यही चाहन्छु, यसलाई पाएरै छाड्नेछु। इन्जिनियरहरूले काम गरिरहे। एक दिन जादुको छडी जस्तै रहस्य प्रकट भयो। फोर्डको लगनले एकपटक फेरि जित्यो। हेनरी फोर्डलाई सफलताको सिद्धान्तबारे थाहा थियो। सोचेर धनी बन्न सक्छु र सफल पनि हुन सक्छु भन्ने कुरा हेनरी फोर्डलाई राम्ररी थाहा थियो। त्यसअनुसार उनी अघि बढ्न थाले र करोडौं डलर सम्पत्तिका मालिक बने। हामी पनि सो सिद्धान्तको अनुसरण गरी सफल बन्न सक्छौँ। सिद्धान्तहरूमध्ये एक हो इच्छा। हामी आफू के चाहन्छौँ भनेर जान्नुपर्छ। हामी आफ्नो भाग्यको निर्माता हौँ र हामी आफै आफ्नो आत्माको कप्तान हौँ। हामीमा आफ्नो विचारलाई नियन्त्रित गर्ने शक्ति छ। हामीमा भएको प्रबल विचारको कारण हाम्रो मस्तिष्क त्यसतर्फ आकर्षित हुन्छ र प्रबल विचारसित मस्तिष्क सम्बद्ध बन्छ। हेनरी फोर्डले भनेका छन्, धेरै सम्पत्ति प्राप्त गर्नुभन्दा पहिला हामीले आफ्नो मनमा सम्पत्ति पाउने प्रबल इच्छाको चुम्बकीय विचार राख्नुपर्छ। धनको बारेमा जागरुक बन्नुपर्छ। धन प्राप्त गर्ने कुनै निश्चित योजना बनाउनुपर्छ। सोच र योजना मिल्न गएमा यस सिद्धान्तमा लुकेको रहस्यको बारेमा हामीलाई थाहा हुनेछ अनि हामीले आफ्नो आर्थिक भविष्यलाई नियन्त्रित गर्न सक्छौँ। धेरैले यस सिद्धान्त अपनाई एउटा निष्कर्ष निकालेका थिए। व्यक्तिको मस्तिष्कले जे सोच्छ र जसमाथि विश्वास गर्छ उसले त्यो प्राप्त गर्न सक्छ। यसै सिद्धान्तलाई आत्मसात गरेर धनी बनेका थिए अर्का व्यक्ति एडविन सी वार्न्स। सुरुमा उनी कुनै फुटपाथमा बस्ने मानिस जस्तै देखिन्थे, तर उनको विचार भने दृढ थियो। एक दिन उनी थोमस एल्भा एडिसनको बिजनेस पार्टनर बन्न एडिसनको अफिसतर्फ जाँदै थिए। उनको मस्तिष्कले आफ्नो काम गरिरहेको थियो। कल्पनामै उनले आफूलाई एडिसनको सामुन्ने उभिएको देखे। उनी एडिसनको सामुन्ने आफ्नो जीवनको एकलौटी प्रबल इच्छा व्यक्त गरिरहेका थिए। महान आविष्कारका बिजनेस पार्टनर बन्ने प्रस्ताव राख्दै थिए। एडविनको इच्छा केवल आशा थिएन, केवल कामना थिएन, एक प्रबल इच्छा थियो जुन उनको लागि सबैभन्दा माथि थियो, जसले प्रत्येक कुरा पार गर्थ्यो। उनमा एक निश्चित लक्ष्य थियो। एडिसनको बिजनेस पार्टनर बन्ने अवसर पाउन उनलाई 5 वर्ष लाग्यो। एडविन बाहेक कर्मचारीले आफूहरू एडिसनको बिजनेसमा एउटा सानो भाग भएको सम्झन्थे। उनले भने आफ्नो मनमा काम सुरु गरेको पहिलो दिनदेखि नै प्रत्येक समय आफूलाई एडिसनको पार्टनर सम्झिए। यो एक इच्छा शक्तिको उल्लेखनीय उदाहरण हो।
एडविनले आफ्नो लक्ष्य पुग्न सफल हुनुमा एडिसनको बिजनेस पार्टनर बन्न चाहने उनको प्रबल इच्छा प्रमुख कारण हो। उनले त्यस लक्ष्यलाई प्राप्त गर्ने योजना बनाए। लक्ष्य वास्तविकतामा नबदलिएसम्म आफ्नो प्रबल इच्छा जारी राखे। उनले एडिसनसँग कुनै किसिमको काम माग्ने कोसिस गर्नेछु भनेर सोचेन। एडिसनको कम्पनीमा आफ्नो लक्ष्य प्राप्त गर्न असफल भएको खण्डमा कुनै अन्य अवसरका लागि तयार रहनेछु पनि भनेनन्। उनले त यस संसारमा केवल एक चिज प्राप्त गर्ने सङ्कल्प गरे, त्यो थियो थोमस एल्भा एडिसनसित बिजनेस पार्टनरसिप गर्नु। सोही सङ्कल्प अनुसार उनले पूर्ण विश्वाससहित आफ्नो लक्ष्य प्राप्तिको लागि निरन्तर कोसिस गरिरहे। अन्त्यमा उनले चाहेको लक्ष्य पुरा भयो। बाँकी भाग 3 मा सुन्नुहोला र भाग 3 मा सम्पन्नताको प्रबल इच्छालाई वास्तविकतामा बदल्ने व्यावहारिक तरिकाको बारेमा बताउनेछु। धन्यवाद।